Global Entertainment. This is me, Barsha here, back again to keep you people entertained with all the hot and happening of Nepali entertainment world. आजको एपिसोडमा पनि हामीले थुप्रै इन्ट्रेस्टिङ रिपोर्ट्स ल्याएका छौँ। सबैभन्दा पहिला सुरु गरौँ हाम्रो फर्स्ट सेगमेन्ट प्रोग्राम हाइलाइट्सबाट। आजको ई न्युज रिपोर्ट्स, रेनाशाको सेकेन्ड भेन्चर रिलिजको घोषणा, बलिउडकी हट केक सन्नीको नेपाली फिल्ममा ठुम्का, म त पिरिममा गीतमा नाचेर 50,000 जित्ने मौका, नेपाली टेली श्रृङ्खला ब्याक टु ब्याक सक्सेसको खुड्किला चढ्दै, ए मेरो हजुर 3 अनमोल रोमान्टिक र सुहाना बोल लगायतका रिपोर्टहरू आज हामीसँग रहेका छन्। हाइलाइटसँगै अब पालो भइसकेको छ ई न्युज सेगमेन्टको। रेनाशाको फिल्म निर्देशनमा दोस्रो पाइला हेरौँ उनले यो पटक आफ्ना प्रिय अभिनेता धीरजको जोडी कोसँग बाँधिदिएका छन् त। निर्देशक रेनाशा बान्तवा राईले फिल्म इन्टु मिन्टु लन्डनमा रिलिज ताका उनको अर्को फिल्ममा पनि अभिनेता धीरज मगरलाई नै दर्शकले देख्न पाउने कुरा गरेकी थिइन्। तर अभिनेत्रीको हकमा पनि सम्राज्ञी नै हुने हो या दर्शकले धीरजको जोडीमा अर्को अभिनेत्री देख्न पाउने हुन् भन्ने प्रश्नमा भने उनले समयले बताउनेछ भन्दै कुरा टारेकी थिइन्। र रेनाशाका अनुसार समय आइसकेको छ र उनले आफ्नो अपकमिङ फिल्मका लागि नायक र नायिका पनि चुनिसकेकी छिन्। रेनाशाको निर्देशनमा बन्न लागेको उनको दोस्रो फिल्म I'm 21मा उनले भनेअनुसार नै अभिनेतामा धीरज मगर देखिनेछन् भने अभिनेत्रीको हकमा भने पहिलो फिल्मबाट नै दर्शकको वाहवाही पाएकी अभिनेत्री जसिता गुरुङलाई लिइनेछ। विदेशमा समेत हिरोइन खोज्न पुगेकी निर्देशक राईले अन्तत धीरजको जोडीको रूपमा जसितालाई फाइनल गरेकी छिन्। अभिनेत्री जसिता गुरुङले फिल्म लिलीबिली मार्फत नेपाली फिल्मी क्षेत्रमा प्रवेश गरेकी थिइन्। जसिताको लिलीबिली र लभ स्टेसनपछि यो तेस्रो फिल्म हो भने धीरजको दोस्रो। धीरजले पहिलो र दोस्रो पटक नै निर्देशक राईसँग काम गर्न लागेका छन् भने जसिता भने दुई फिल्ममा प्रदीप खड्कासँगको सहकार्यपछि धीरजसँग स्क्रिन सेयर गर्न लागेकी हुन्। फिल्म आउँदो वर्षको दसैँमा रिलिज गर्ने निर्देशक रेनाशाले घोषणा गरिसकेकी छिन्। फिल्म लभ स्टोरी जानरामा रहनेछ। बलिउडकी बेबी डल यानि कि अभिनेत्री सनी लियोनका नेपाली फ्यान्सको लागि खुसीको खबर छ। पक्कै पनि अभिनेत्री सनी लियोनी नेपाली फिल्ममा देखिँदैछिन्। हेरौँ कुन फिल्मबाट उनी नेपाली फिल्ममा प्रवेश गर्दैछिन् अबको रिपोर्टमा। बलिउडकी हट केकको रूपमा परिचित अभिनेत्री सनी लियोन चाँडै नै नेपाली फिल्ममा देखिने भएको छ। सम्पूर्ण छायाङ्कन लन्डनमा गरिएको फिल्म पासवर्डको आइटम गीतमा सनीले कम्मर मर्काएकी छिन्। उनी फिचर उक्त आइटम गीतको लागि निर्माण टिमले 5 करोड नेपाली खर्च गरेको छ। छायाङ्कन गरिएको फिल्मको सनी हो मेरो नाम बोलको गीतमा सलमान खान, शाहरुख खानलाई नचाइसकेका विष्णु देवाले कोरियोग्राफी गरेका छन्। अर्जुन पोखरेलले सङ्गीत भरेको उक्त गीतको भिडियोमा नृत्य गर्न सनी 7 जनाको टिम लिएर लन्डन पुगेकी थिइन्। नेपाली फिल्ममा हालसम्मको सर्वाधिक बजेटमा निर्माण गरिएको उक्त गीतमा उनलाई 200 भन्दा बढी डान्सरले साथ दिएका थिए। सनीको ठुम्का रहने गीतको भिडियो सुटिङको केही फोटोहरू निर्माण टिमले सार्वजनिक गरेको छ। सनीले सनी मेरो नाम गीतमा कम्मर मर्काउन नेपाली 3 करोड भन्दा माथिको पारिश्रमिक लिएकी छिन्। फिल्मका निर्देशक सम्राट बस्नेतले पासवर्डको कथा र स्क्रिन प्लेको माग अनुरूप सनीलाई नृत्य गर्न भारतबाट लन्डन झिकाएको बताए। 2 दर्जन बढी फिल्ममा द्वन्द्व निर्देशन गरेका सम्राटको यो डेब्यू फिल्म हो। एभी इन्टरनेसनलको ब्यानरमा बनेको फिल्मको प्रदर्शन मिति तय भइसकेको छैन। यो फिल्मलाई विक्रम जोशी, हिरल जोशी र अमित बस्नेतले निर्माण गरेका हुन्। एक्सन थ्रिलर जानराको फिल्ममा सौरभ लामाको छायाङ्कन छ भने विक्रम जोशी, अनुप विक्रम शाही, बुद्धि तामाङ, छुल्टिम गुरुङ, विक्रान्त बस्नेत, रविन्द्र झा, प्रवीण खतिवडा, लिसा सुनार, परी राणा लगायत लिड अभिनयमा छन्।
गरिने हरेक कार्यलाई फिल्म प्रमोसनको एक बाटो भन्ने गरिन्छ। अहिले नेपाली फिल्म क्षेत्रमा पनि फिल्म प्रमोसनको अनेक अनेक तरिका अपनाउन थालिएको छ। अपकमिङ फिल्म गरुड पुराणले पनि यस्तै फरक तरिकाले फिल्म प्रमोसन गरेको छ। हेरौँ अबको रिपोर्टमा। माघ 4 गतेबाट देशैभरि प्रदर्शनमा आउन लागेको फिल्म गरुड पुराणमा समावेश म त पिरिममा गीतको कभर भिडियो प्रतियोगिता घोषणा गरिएको छ। मदानी क्रिएसनको सहकार्यमा घोषणा गरिएको प्रतियोगितामा उत्कृष्ट घोषित हुनेले नगद 50,000 जित्नेछन्। निर्देशक सुभाष कोइरालाले एउटा म्युजिक भिडियो र नृत्य समूहका सदस्यहरूको फोटो सेसनको अवसर लगायतका पुरस्कार प्रदान गरिने बताए। प्रतियोगितामा भाग लिन एकल, युगल वा सामूहिक रूपमा कभर भिडियो बनाएर creationmadani@gmail.com मा पठाउनु पर्नेछ। कभर भिडियो प्रतियोगिता घोषणा गरिएको गीतमा कोशिश छेत्रीको सङ्गीत छ। यसलाई दिनेश राउतले लेखेका हुन्। गीतमा कोशिश र मनिषा पोखरेलको आवाज रहेको छ। कोरियोग्राफी रेनाशा बान्तवा राईले गरेकी छिन्। गीतमा निश्चल बस्नेत कर्मा, प्रियङ्का सिंह ठकुरी र अञ्जली योन्जन फिचर्ड छन्। पारिवारिक प्रेमकथामा आधारित गरुड पुराण हास्य प्रधान जानरामा तयार भएको निर्देशकले बताएका छन्। नाजिर हुसेन कर्मा, प्रवीण खतिवडा, कामेश्वर चौरासिया, लुमिना तुलाधर, वसन्त भट्ट, प्रकाश घिमिरे, कमल देवकोटा लगायतका कलाकारहरूको फिल्ममा अभिनय छ। यसरी फिल्म रिलिजको छेकमा गरिएको गरुड पुराणको यो कार्यलाई फिल्म प्रमोसनको एक स्टेप हो भन्दा पक्कै पनि गलत नहोला। फिल्म लभ स्टेसन पछि गीत गाजलुले पनि गीतको सुटिङ नसकिँदै फिल्म छायाङ्कन सकिएको घोषणा गरेको छ। हेरौँ को को छन् गीत गाजलुका लिड कलाकारहरू। नितिन चन्दको निर्देशन रहेको चलचित्र गीत गाजलुको छायाङ्कन सकिएको छ। एक गीत बाँकी राख्दै निर्माण युनिटले चलचित्रको छायाङ्कन प्याकअप गरेको हो। 35 दिनमा चलचित्रको काम सकिएको निर्देशक चन्दले जानकारी दिए। आरोहण प्रोडक्सनको ब्यानरमा आरोहण छेत्री निर्माता रहेको चलचित्रमा रूप पोखरेल, आरोही सिंह, रश्मि भट्ट, विशाल पहाडी, भीमा मैनाली लगायत कलाकारको अभिनय रहेको छ। गीत गाजलुबाटै रूप र आरोहीले अभिनयमा डेब्यू गर्न लागेका हुन्। मुख्य सहायक निर्देशक सुदीप कुँवर, छायाङ्कन बाबु श्रेष्ठ, सङ्गीत अर्जुन पोखरेल र नृत्य कविराज गहतराजको रहेको चलचित्रमा अर्जुन जीसीको सम्पादन रहेको छ। चलचित्र छिट्टै प्रदर्शनमा ल्याइने निर्माण युनिटले जनाएको छ। We have come to the end of our show. Thank you all my lovely people for watching us. यसरी नै सधैँभरि सपोर्ट एन्ड माया गर्दै गर्नुहोला भन्दै म वर्षा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। Bye, take care and keep watching Global View TV.